सिक्किमको दरबारले 8 मई त्रिपक्षीय सम्झौताको कतिहरू धाराहरू उल्लङ्घन गर्यो र त्यो धाराहरू उल्लङ्घन गरेपछि हामी अब सिक्किममा राजशासन चाहँदैनौँ, यो राजशासन हट्नुपर्छ र हामी पूर्ण प्रजातन्त्रमा भारतसँग मिल्न चाहन्छौँ भनेर सिक्किम एसेम्ब्लीमा 10 अप्रेल 1975 को दिन एउटा रेजोल्युसन अथवा प्रस्ताव आयो। अनि 10 तारिकै त्यो प्रस्ताव पारित भएपछि 4 दिनको अन्तरालमा 14 अप्रेल 1975 को दिन सिक्किममा एउटा रेफरेन्डम गरियो। त्यो रेफरेन्डम सही गलत, रिक भएको थियो कि थिएन, धाँधली भयो भएन, त्यसको चर्चा रहला। तर त्यो रेफरेन्डमदेखि जब त्यो रेफरेन्डमको भोट काउन्ट भयो तब 97% जनताले भारतसँग मिल्ने पक्षमा भोट हालेपछि भारत सरकारमा भारतको पार्लियामेन्टले भारतको संविधानको 36औं संशोधन गरेर सिक्किमलाई भारत जुन चाहिँ प्रोटेक्टरेट स्टेट थियो, 8 मे एग्रिमेन्टको बादमा एसोसिएट स्टेट भयो र त्यस पछाडि 16 मे 1975 को दिन हामी फुल फ्लेजेड राज्य भयौँ अथवा हामी भारतसँग मर्ज भयौँ। अनि यसरी भारत देशको गरिमा, भारत देशको अन्तर्राष्ट्रिय रुचिहरू, भारत देशको नेसनल सिक्युरिटी, यो जम्मै कुरालाई मध्यनजर राख्दै सिक्किमले भारत एउटा देश थियो भने त्यो देशको मुकुटको रूपमा सिक्किम भारतसँग विलय भयो र आज हामी भारतको गौरवपूर्ण इतिहास सँगसँगै हाम्रो सिक्किमको गौरवपूर्ण इतिहासलाई पनि जोडिएर आज हामी भारतीय भएका छौँ। र पोलिटिकल पार्टिज, सम्पूर्ण सङ्घ संस्थान र व्यक्ति विशेष र सरकार अनि भारत सरकारलाई पनि राखेर सिक्किम र सिक्किमेको लागि हामी एक भएर अघि बढ्नुपर्छ र जबसम्म हामी सिक्किमे परिवारमा मेलमिलाप हुँदैन तबसम्म हाम्रो अवस्था अझै बिग्रिएर हाम्रो भोलि आउने भावी पिँढी पर्खालोमा नपरोस् र हामी एक परिवारको रूपमा, एक परिवारको सदस्यको रूपमा, सिक्किमेको रूपमा हाम्रो सिक्किमलाई बचाउनु सक्षम छौँ भन्ने विश्वासको साथमा यहाँहरूबाट बिदा लिन चाहन्छु। Thank you, thank you so much. Anthem गाएर आजको वर्तमानलाई पनि हामीले त्यसैमा समावेश गरेका छौँ र हाम्रो इतिहास र हाम्रो वर्तमान र हाम्रो भविष्यको सम्पूर्ण विषयहरूमा आज तपाईँ हामीले विचार विमर्श गर्न जरुरी छ, एकै ठाउँमा भेला हुन जरुरी छ। हाम्रो राजनीतिक एफिलिएसनहरू, धार्मिक, सांस्कृतिक, हाम्रो आफ्नो आफ्नो जाति, धर्म, वर्ग, धनी, गरिब सबैको पर्खालदेखि माथि उठेर एउटा सिक्किमे, केवल अनि केवल एउटा सिक्किमेको रूपमा उभिने आजको यो 8 मई त्रिपक्षीय सम्झौता भएको 50 वर्षको जुन चाहिँ यो महोत्सव छ, जुन समारोह छ, यसमा म सिक्किमे नागरिक समाजको पक्षबाट र साथसाथमा एक सिक्किमेको नातामा तपाईहरू अगाडि उभिएको छु र म पूर्ण जिम्मेवारीको साथमा सिक्किमको इतिहास र सिक्किमको वर्तमानमाथि हामीले जानेको कुराहरू, हामीले बुझेको कुराहरू यहाँहरू समक्ष साझा गर्न चाहन्छु। सिक्किमको प्राचीन र मध्यकालीन इतिहासहरू पनि तपाईँ हामी माझमा आउनेछ, तर आजको दिनमा हामी यस बेलामा आधुनिक इतिहास अर्थात् सिक्किमको मोडर्न हिस्ट्रीबारे केही चर्चा परिचर्चाहरू गर्नेछौँ। आज हामी सिक्किमको आधुनिक इतिहास अर्थात् मोडर्न हिस्ट्री र यस आधुनिक इतिहास सुरु भएर आज वर्तमान समय आइपुग्दा हामी कुन धरातलमा उभिएका छौँ, हाम्रो राजनीतिक, सामाजिक एवं आर्थिक धरातलको न्यू अर्थात् फाउन्डेसन कति मजबुत छ र कति कमजोर छ, यस विषयहरूमा विशेष विचार विमर्श गर्नेछौँ। 1642 देखि सिक्किममा राज व्यवस्था स्थापित भयो र राज व्यवस्था सुरु भएपछि सिक्किमको मोडर्न अथवा आधुनिक इतिहासमा सिक्किम राज्यले जुन जियो पोलिटिकल अथवा ब्रिटिस इन्डिया माझमा एङ्ग्लो चाइनिज कन्भेन्सन अथवा ट्रिटी, एङ्ग्लो चाइनिज सन्धि हस्ताक्षर भएको थियो। अनि 1890मा एकापट्टि ठुलो देश चाइना र अर्कोपट्टि ब्रिटिस इन्डियाको बीचमा भएको यो सन्धिले सिक्किमलाई एउटा प्रोटेक्टरेट अथवा संरक्षित राज्यको रूपमा भर्खर ब्रिटिसले भारतलाई छोडेर गएको अनि जुन प्रकारको राजनीतिक दबाव सिक्किमको राजशासनमाथि थियो, एकापट्टि हामीले ट्रिटी साइन गर्दैथ्यौँ, सन्धि हस्ताक्षर गर्दैथ्यौँ भने अर्कोपट्टि सिक्किमको जनताले सिक्किमको राजशासन विरुद्ध प्रजातान्त्रिक प्रणालीमा सरकार गठन हुनुपर्छ भन्ने जनआन्दोलनको सुरु गरेको थियो। र यो जनआन्दोलन 1949 सालमा, 1949 सालमा स्वर्गीय टासी छिरिङ उहाँको अगुवाईमा भएको थियो। अनि उहाँको अगुवाईमा भएको आन्दोलन सुरु भएपछि राजदरबारले पहिलोपल्ट टासी छिरिङ बाउलाई सिक्किमको मुख्यमन्त्री बनाउँदै एउटा अन्तरिम सरकार अथवा इन्टरिम गभर्मेन्ट फर्म गरेको थियो। र यो इन्टरिम गभर्मेन्ट फर्म भएपछि यो सरकार केवल एक महिनाको लागि, अनि महत्त्वपूर्ण कुरा के छ भने टासी छिरिङ बाउलाई सिक्किमको पहिलो मुख्यमन्त्री बनाउनु पनि 8 मेको दिन नै बनाएको थियो, 8 मे 1949 को दिनमा। र यो उहाँको शासन एक महिनाको लागि एक महिनाभन्दा पनि कम्ती 6 जुन 1949सम्म चलेको थियो। यो म यहाँहरूलाई जानकारी गर्न चाहन्छु।